नमस्कार यहाँहरू सबैमा। सदा झैँ आज फेरि हामी श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भन्नको निम्ति उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिला यहाँहरू जो जो यो लाइभ कार्यक्रममा यो भिडियो मार्फतबाट यहाँहरू जो जो जोइन हुनुभएको छ यहाँहरू सबैलाई नमस्कार व्यक्त गर्न चाहन्छु। स्वस्थानी माताले आशीर्वाद दिनुभएको होस् भनेर प्रार्थना गर्न चाहन्छु। सबैभन्दा पहिला हामी प्रार्थना गर्नेछौँ। हजुरहरूसँग जे छ चन्दन, अक्षता, फुल केही छैन भने हामी सँगसँगै हात जोडेर भए पनि प्रार्थना गर्न सक्नुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। हामी सबैले भन्दा पनि हुन्छ है। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुवन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानं वस्ति तद्गतेन मनसा पश्यन्ति यानि योगिनो येषां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाचन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसनमुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुलङ्घ्यते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादक्ष्यामि नारायणी कथामिमं। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यहाँहरू जो जो जोइन हुनुभएको छ यहाँहरूलाई सबैलाई स्वागत गर्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। हामी आज 18औं अध्याय अर्थात् अष्टादशौं अध्याय भन्न लागिरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एकचित्त भई सुन। उता श्री महादेवले विष्णुलाई बिदा लिई जालन्धरसँग युद्ध गर्न जानुभयो। श्री महादेवको र जालन्धरको घोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हारिसकेको हुनाले जालन्धर निर्बल भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गई महायुद्ध गर्न लाग्यो। तब महादेवले पनि आकाशमा गई युद्ध गर्दा जालन्धरको बल सकिँदै गयो। त्यो देखि श्री महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूल उठाई तिनै आँखाबाट आगाको ज्वाला निकाली रिसले चुर भई जालन्धरको छातीमा रोप्नुभयो। त्यो त्रिशूलको पीडाले जालन्धर मरी अन्तपुरका चोकका बीचमा ठुलो आवाज गरी पछारिन पुग्यो र त्यो आवाज सुनि के को शब्द आयो भनी हेर्न जाँदा आफ्ना स्वामी जालन्धरको मरेको शरीर पछारिन आएकोदेखि वृन्दाले तरह तरहले विलाप गर्न लागिन्। हे स्वामी, यस्तो अवस्थामा मलाई एक्लै छोडी तपाईँ कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो अवस्था भयो। हे नाथ, तपाईँ बिना अब कसरी बाँच्ने? तपाईँ जहाँ जानुहुन्छ मलाई पनि उहीँ लैजानुहोस् भनी केश फिजाई विष्णुको मुख हेरी भन्न लागिन, हे पापिष्ट विष्णु, तिमीले जाल गरी मेरो पतिव्रता धर्म नष्ट गरिँदा आज मेरा स्वामीको यस्तो अवस्था हुन पुग्यो। अब तिमीलाई श्राप दिन्छु, घाँस हुनु परोस्, रुख भई रहनु परोस्, ढुङ्गा भई रहनु परोस्, झार भई रहनु परोस्, यति चार कुरा तिमीलाई श्राप दिएँ भनी विष्णुलाई श्राप लिई जालन्धरसँग गई सती गई प्राण छोडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप दिएको हुनाले विष्णुलाई झार हुनु परोस् भनेकोमा तुलसी रहनु पर्यो, घाँस भई रहनु परोस् भनेकोमा कुश हुन पर्यो, रुख भई रहनुहोस् भनेकोमा पिपलको रुख भई रहनु पर्यो, ढुङ्गा भई रहनुहोस् भनेकोमा शालिग्राम भई रहनु पर्यो। यस कारणले तुलसी, कुश, पिपल र शालिग्राम विष्णु हुन् भनी सबैले मानी पूजा गरेको हो। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। यसको प्रभावले हाल्यौ। तब श्री विष्णुले श्राप पाई महादेव कहाँ गई सब हाल सुनाई अब वृन्दाको श्राप मोक्ष गर्न जान्छु भनी सती महादेवसित बिदा भई तुलसी कुश पिपल शालिग्राम भइरहनुभयो। विष्णु गएपछि महादेवले साँडेमाथि चढी ब्रह्मादि देवताहरूलाई अघि पछि लगाई नाना तरहको बाजा बजाई गन्धर्वले नाच गरेको हेर्दै पुष्प वृष्टिका साथ ठुलो उत्सव गर्दै कैलाशमा प्रवेश गर्नुभयो र प्रथम गण समेत भई शिवशक्ति स्वरूपमा ठुलो आनन्दले रहनुभयो। सबै देवता श्री महादेवसित बिदा भई आफ्ना आफ्ना आश्रममा गए। यति स्वर्गका कुरा कहेँ, अब पातलका कुरा कहन्छु। हे अगस्त्य मुनि, एकचित्त भई सुन। अश्वत्थामा ऋषि पार्वतीका आज्ञाले सप्त पातालको मूल रसातल पातालमा पुगे। कस्तो पातल भने सूर्यको जस्तो खुब चहकिलो तेज भएको, रङ्ग बिरङ्गका रत्नले जडी जडाउ भएको, सुवर्णको पुरी, अनगिन्ती सम्पत्ति भएको, शेष अनन्त बासुकी रक्षक कर्कोटक पद्म शङ्ख कुली र वरुण र अरू नागहरू बसेका, नागिनीहरू पनि हिरा मोती मणिमाणिक्य इत्यादिका गहना र थरी थरीका कपडा पहिरी ऊभन्दा ऊ राम्री भइरहेका यस्ता पुरीमा पुगी शेषनागका घरमा गई, हे शेषनाग, उमादेवीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुःख छन्, जो दरिद्र छन्, तिनलाई उद्धार गर्न आएको छु। कोही दुखी छन् कि भने। यो सुनेर शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ त्यस्ता कोही छैनन्। त्यस वनको नगिचमा शङ्खचुण्ड, रत्नचुण्ड, कृपादत्त, धार्तराष्ट्र नागको घर छ। त्यहाँ स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध भने। त्यसपछि अश्वत्थामा ऋषि नागिनीहरू बसेका ठाउँमा गए। शङ्खचूडकी स्त्री हिरावती, रत्नचूडकी स्त्री रत्नावती, कृपादत्तकी स्त्री पद्मावती र धार्तराष्ट्रकी स्त्री मृगावती, यति स्त्री पुरुष परस्परमा प्रीतिले रहेका थिए। दुःख पाएर घरमा बस्न नसकी नागहरू प्रदेश गए। नागिनीहरू दुखिनी हुँदा पनि धर्ममा रहेका थिए। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले सल्लाह गरी घर छोडी वनमा बसी दुःखले दिन काट्न लागे। यसरी 12 वर्ष बिते तैपनि नागले नागिनीको खबर पाउन सकेनन्। नागिनीहरूले पनि नागको खबर पाउन सकेनन्। अश्वत्थामा ऋषिले यस्ता त्यस्ता दुःखमा परिरहेका नागिनीहरूलाई बोलाउँदै गए र नागिनीहरूको यो शब्द सुनि को बोलाउँछ भनी गुफादेखि निस्की हेर्दा अश्वत्थामा ऋषिलाई देखि, हे ऋषि छोरा, आज हाम्रा घरमा तपाईँ के कामले आउनुभयो भनी सोधे। अश्वत्थामा भन्दछन्, हे नागिनी हो, उमादेवीका आज्ञाले जो दुखी छन्, जो दरिद्र छन्, जसका पति छैनन्, जसका स्त्री छैनन्, तिनलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराई उद्धार गर्न भनी आइरहेको छु। त्यो सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखिनी पनि छौँ, पापिनी पनि छौँ, सन्तान पनि छैनन्, पति पनि घरमा छैनन्, यस कारणले यो व्रत गराउनुहोस् भनी नागहरू प्रदेश गएका र आफूले दुःख पाएको वृत्तान्त भनी आदर गरी आसनमा बसाले। अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, एकचित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउँ भनी गरेको श्री स्वस्थानी परमेश्वरीको व्रतविधि बताउँछु। पौष शुक्ल पूर्णिमाका दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एकभक्त रही एकचित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी महिना दिनसम्म मध्याह्नकालमा श्री महादेवको पूजा गर्नु र श्री स्वस्थानी परमेश्वरीको कथा सुन्नु। माघ शुक्ल पूर्णिमामा अष्टोत्तर रोटी, अक्षता, बेली पुष्प, जनै, पान सुपारी र सात जातका फुल, यी सबै 108 र अरू सगुन तरह तरहका सामग्री तयार गरी आरसीमा ओमकार लेखी गङ्गा जलले स्नान गराउनु। श्रीखण्ड, रक्तचन्दन, सिन्दुर, फुल र माला पहिराउनु। धूप दीप नैवेद्य वस्त्र कस्तुरी र भेटी चढाउनु। श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान जप र स्तोत्र पाठ गर्नु अनि प्रसाद झिकी अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 जनै, 8 पान सुपारी सगुन समेत आफ्ना पतिलाई दिनु। पति नभए छोरालाई दिनु, छोरा पनि नभए आफूसँगै बस्ने आफ्नो उत्तराधिकारी सम्झनु। छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको हो त्यो सोही कामना सिद्ध होस् भनी गङ्गामा लगी बगाउनु। 100 रोटी आफूले फलाहार गर्नु, राति जागरमा गरिरहनु। श्री स्वस्थानीका व्रतको प्रभावले तिमीहरूको दुःख नाश हुनेछ।
नागहरू पनि आइपुग्नेछन्, इच्छा सिद्धि होला, यसमा अन्यथा नमान। यति अश्वत्थामाहरूले भनेपछि नागिनीहरू बहुतै खुसी भई आफ्ना स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँ होला, तपाईँ नै बसी त्यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोला भनी घर लगी श्रद्धापूर्वक भोजन गराई घरमा बसाली राखे। त्यसपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र विधिपूर्वक व्रतको प्रारम्भ गराए। महिना दिन पुगेर माघ शुक्ल पूर्णिमाका दिन सबै सामग्री तयार गराई श्री स्वस्थानी परमेश्वरीको पूजा गराइसके ऋषिले हे नागिनी हो, अब अर्घ दिई ध्यान जप र स्तोत्र पाठ गर भनेर नागिनीहरूले अर्घ दिई अञ्जली बाँधी हे ईश्वरी पापिनी, हे ईश्वरी हामी पापिनीका पूजादेखि खुसी भई यस दुःखका समुद्रदेखि पार गर्नुहोस् भनी स्तुति गर्दैमा पूर्व दिशादेखि हजार सूर्यको जस्तो तेज भएकी श्री स्वस्थानी परमेश्वरीको प्रत्यक्ष भई दर्शन दिनुभयो र हे भक्तजन, तिमीहरूका भक्तिदेखि म खुसी भएँ, अब ल्याऊ भन्नुभयो। ईश्वरीले आज्ञा गरेको सुनि नागिनहरूले ईश्वरी हाम्रा नागहरू चाँडै आइपुग्न दुःख नाश होस् भनी मागे। श्री ईश्वरीले तथास्तु भनी वरदान दिई अन्तर्धान हुनुभयो। नागिनीहरूले प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले नागहरू आइपुगे र नागिनीहरूले मनमा आनन्द मानी श्री स्वस्थानी परमेश्वरीका व्रत श्री स्वस्थानी परमेश्वरीका प्रसादमा 8 अक्षता, 8 रोटी, 8 बेली पुष्प, 8 जनै, 8 सुपारी सगुन समेत आफ्ना आफ्ना पतिलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई ऋषि विदा भई यी आश्रममा गए। नाग नागिनीहरू त्यस दिनदेखि असङ्ख्य सम्पत्ति पाई ठुलो आनन्दले रहे। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायाम अश्वत्थामा ऋषि पातल प्रवेशो नाम अष्टादशो अध्याय। यहाँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु जसले यो लाइभ कार्यक्रममा यो भिडियो मार्फत हेरिरहनु भएको छ। यहाँहरू सबैलाई विशेष धन्यवाद भन्दै हामी अन्तिमको प्रार्थना गरेर आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याउन लागिरहेका छौँ। कृपया यो भिडियोलाई सेयर गरिदिनु होला, जसको कारणले जोसँग पुस्तक छैन, जो वृद्ध वृद्धा हुनुहुन्छ, जो स्वस्थानी सुन्न चाहनुहुन्छ तर विभिन्न कारणले सुन्न पाइरहनु भएको छैन, उहाँहरूले सहज रूपमा सुन्न सक्नुहुनेछ।
समाका पाते हुन् कि
ल आउनुहोस् प्रार्थना गरौँ। उपनयन्तु मङ्गल सकल जगन्मङ्गलाय श्रीमान दिनकर किरण निबोधित नवन लीन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रणा सन्तु पोत्रणा सन्तु पोत्रणा निर्धना सदना सन्तु जीवन्तु सरदा शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यात्रा च्युतो द्वारकथा प्रसङ्गः। या कुन्देन्दुतुषारहारधवला या सुवर्वस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धेर्मनो वा प्रकृति स्वभावात् करोमि यद् सकलं परस्मै नारायणायेति समर्पये तत्। श्री स्वस्थानी परमेश्वराय नमः।
म त
बजाउनुहुन्छ।
नमाइले सधैँ बिजाए।